एका बिहानै अन्तिम प्रहर बासिरहेको भालेको आवाजसँगै सपनाले भरिएको खाली झोला गरुङ्गो मनले उठाएर हिँड्छ लाउरे। बाबुआमाको न्यानो काख, प्रेयसीको अङ्गालो, दाजुभाइ र आफन्तको हातबाट चटक्क छुटिएर नितान्त एक्लो, साथमा केवल एउटा झोला। ठाउँ ठाउँमा, चोक चोकमा अनि बिछौनै पछि सयौं साथी भेट्छन् अनि छुट्छन् पनि, कोही बिदा माग्दै त कोही चुपचाप। यात्रा आखिर एक्लै गर्नुपर्ने, यात्रा आखिर एक्लै गर्नुपर्ने। नाम, थर, काम, ठेगाना, देश कहाँबाट र कहाँसम्म सोध्ने कैयौँ भेटिन्छन्, तर अनन्त साथी भनेको मात्र त्यही झोला। लाउरे वीरता, बहादुरी र पराक्रमको प्रतीक। समाज, राज्य, देश अनि साथमा भएको आदर्शका शब्दहरू नसुनेका होइन, म छु भन्ने आश्वासन पनि नपाएका होइन, तर आखिर सधैँ एक्लो, तर आखिर सधैँ एक्लो। विश्वयुद्ध लड्छ, फकल्यान्ड, कोस्याबो र काराकिन जित्छ, बन्दुक मिसाइल खेलाउँछ, युद्ध मैदानको व्याकुलता, युद्ध घोषको कोलाहलसँगै कोही पछाडि छुटिन्छन्, कोही अगाडि गइसक्छन्, कोही आँखै अगाडि गोली लाग्छ। सब छिन्न भिन्न, सब छिन्न भिन्न, अन्त्यमा झोलामा पिठु अल्झिरहन्छ र त्यही रातो पुरानो झोला। भनिन्छ आफ्नो छायाले कहिले साथ छोड्दैन, भनिन्छ आफ्नो छायाले कहिले साथ छोड्दैन, तर जब जिन्दगी अन्धकारमा पर्छ तब छाया पनि अदृश्य भएर जान्छ, तर पनि झोला भने साथमा रहिरहन्छ, तर पनि झोला भने साथमा रहिरहन्छ। लाउरे सम्झिन्छ, आमा भन्नुहुन्थ्यो बाबु झोला छुट्ला है, ध्यान राखेस्, ध्यान राखेस्। बाबा भन्नुहुन्थ्यो ए झोला कहाँ राखेका छस्, हराउला है त्यहाँ। श्रीमती भन्थिन् झोलामा थोरै खाजा र अचार राखेको छु, ख्याल गर्नुहोस् है। मनमनै सोध्छ जिन्दगीमा कति आए कति गए, केवल जिन्दगीको बाटो छोटाउने बहाना मात्र रहेछ। उज्यालो अँध्यारो, दिन रात, घरदेश परदेश, साथ रहने त केवल खाली झोला मात्र रहेछ, जो मेरो जिन्दगी जस्तै सधैँ रित्तो रित्तो छ, जो मेरो जिन्दगी जस्तै सधैँ रित्तो रित्तो छ। धन्यवाद।
श्रीमतीहरू, छोरा छोरीहरू गुनासो गरिराखेका ती रातहरूमा तकिया नै बन्दुकको लगाएर सुत्नुपर्ने मान्छे हामीलाई बन्दुकको तकिया लगाएर सुत्दाखेरिको त्यो अनुभव कविता बनाएर कविताको शैलीमा मान्छेले आनन्द मात्रै रुचाउँदो रहेछ, मान्छेले मनोरञ्जन नै रुचाउँदो रहेछ, मनोरञ्जनै सही आनन्द नै सही आफ्नो जीवनको कथालाई, आफूले भोग्नै परेको भोगिराखेको कथालाई देश बिर्सिएर होइन, देश सम्झिएर यहाँ खाना खाएर अनि उपरखुट्टी लगाएर आराम गरिराखेका सबै सबै आफ्नो उमेरका र नयाँ उमेरकाहरूलाई चस्स बिच्नै गरेर म तिम्रै लागि देश बोकिराखेको छु भनेर हामीलाई बारुदले कोरेका अक्षरहरू मैले भीम विरही राईलाई मात्रै भन्दिनँ, यसरी सृजनालाई, माटोलाई आफूसँगै युद्धका मोर्चाहरूमा सधैँभरि बचाइराख्ने त्यस्ता युद्धवीरहरू जो हाम्रा आफन्तहरू हुनुहुन्छ। यसमा पनि मलाई लाग्छ राजनीतिको, देशको, भूगोलको सीमा हुँदैन। विश्वमा त्यस्ता धेरै सिपाहीहरू होलान्, त्यस्ता धेरै सैनिकहरू होलान् जसले हृदयमा देश बोकेर, आफआफ्नो देश बोकेर कर्तव्य र दायित्व पालना गर्दै आफूलाई कुनै पनि बेलामा हराउन सकिन्छ केही बारुदभित्र भन्ने पहिले नै आकलन गरिवरी पनि बाँचिराखेका र देश बचाइराखेका छन्। यहाँनिर धेरै कुरा भन्दा पनि हामीलाई भित्र जिरिङ्ग हुन्छ। यहाँलाई एउटा मात्रै कुरा सुनाउँछु। यही कार्यक्रमको ब्यानर तयार गरिसकेर आजको कार्यक्रमको 11 बजे 3 गते 82 साल जेठको 3 गते 11 बजे कार्यक्रम हुने कुरा आफ्ना साथीहरूलाई सबैतिर सुनाइसकेर 81 कार्यक्रम स्थगित गरेको सूचना सुनाइदिनुहोस् है भनेर सीमा कटेर आफ्नो ड्युटीमा जाँदै गरेका आजका आयोजकहरूलाई सम्झनुहोस् एकपटक। त्यसले पनि गर्वबोध हुन्छ। कविता वास्तवमा यो वर्णहरूको संयोजन मात्रै होइन रहेछ, शब्दहरूको मात्रै संयोजन होइन रहेछ, कविता जीवन रहेछ भन्ने हुनाले म आजका स्रष्टा र यिनै तीनजना साथीहरू, ती तीनजना साथीहरू तपाईँ हाम्रा प्रतिनिधि जसले सैनिकको जीवन भोगेर विदेशमा गएर भए पनि स्वदेशी माटोलाई नै आफ्नै आस्थालाई बचाउनु भएको छ। अग्रजहरूलाई पनि नयाँ पुस्तालाई पनि प्रेरणा दिने काम 16 वर्षदेखि लगातार प्रकाशन भइराखेको परदेशी बिम्बले पनि दिइराखेको छ। त्यो एउटा ध्वजा हो, त्यो पताका हो, त्यो सूचना हो, त्यो सङ्केत हो जसले हामीलाई अलिकति जुरुक्क उठ्नका लागि, जाग्नका लागि, यहाँ बसेर झगडा गर्ने, झन्डाहरूका बिचमा झगडा गर्ने, जातका बिचमा झगडा गर्ने भनेर लगाइने आरोपहरूमा तिमीभित्र चेतना छ भने माटोको चेतना, जातीय स्वाभिमान, पहिचानको स्वाभिमान सहित जाग भन्ने कुरा हरेक कविताले बोल्छन्। बुझ्नेले जसरी बुझोस्, यथार्थमा कविताभित्र म यहाँ तपाईँकी आमा, सुरेन्द्र परदेशीकी आमा, तपाईँकी आमा, मेरी आमा, हामी सबैका आमाहरूको प्रतिमूर्ति म देख्दैछु। आमामा यस्ता आमाहरू अघि स्रष्टा कविले पनि बताउनुभयो, आमाहरूले यस्तै सन्तानहरू जन्माउन्। छोरा र छोरी बीचको विभेद त परम्पराले कायम गरेको छ, बिस्तारै त्यो पनि हट्दै जान्छ। हामीले अघि नै जन्मनुभन्दा अगाडिको अस्तित्वको सङ्कटको कुरा टीका आत्रेय कविले बताइ पनि सक्नु भएको छ। म भीमविरही र भीमविरहीहरूप्रतिको युद्ध कविता सिर्जना गर्ने एउटा नयाँ प्रवाह कायम गर्ने स्रष्टाहरूको सम्मानमा हामी सबैका तर्फबाट आमाको आशीर्वाद पढेर उहाँहरूलाई सम्मान समर्पण गर्ने अनुमति चाहन्छु। निष्पक्ष अँध्यारो छ धरतीमा, कदमभर अगाडि हेर्न पनि मोर्चाको नाइट भिजन चाहिने, जुन ताराको दीपावली छ आकाशमा, जुनकिरी मृत्युहरू उडिरहेछन् वार पार। चेङ्डु J-16 र चेङ्डु J-20 अनि DF-17 अनि विन्ड टनलहरू फेरि जमिनबाट किङ कोब्राको जिब्रो झैँ हाइपरसोनिक एयरक्राफ्ट तन्काइरहन्छ गोलीको लहरा झैँ त्यही आकाशमा। यो लद्दाखको युद्धको साँझ हो। सायद मलाई लाग्छ यो कविता 77 सालमा लेखिए पनि यो तारा पोस्टमा आफ्नै स्रष्टा तारा पोस्टमा कवि भीम विरही रहनुभएको त्यो बेलामा यो लद्दाखमा, भारत चीनको सीमा क्षेत्रको लद्दाखमा त्यो साँझमा त्यो रातमा रचिएको कविता हो। ठिक मेरै अगाडिको मोर्चाबाट QZ 191 र QJY 88 जस्ता आधुनिक हतियारले मेरो साहसी छातीको कुण्डली पढिरहेछन्। त्यही पछाडि नानसुङ गुफा जस्तै मुख फालेर बसिरहेछ टी अर्माटा ट्याङ्क। एकातिर आफैलाई धुलाम्मे हिलामे पार्दै मिग 21 सुखोई र राफेलहरू उत्रिएका छन् प्रतिकारमा र केही बेरमै सारा पहाड पेरिस क्याटाकम्स भन्ने रहन हुन्छ। चारैतिर विनाश र विध्वंस छ। छ त केवल धुवाँ र आगोका लप्काहरू जो उडिरहेछन् निर्दोष सिपाहीका चोक्टा लाम्टा खुन्का बाछिका बोकेर। म भने पल पलको आफ्नो शहादत पर्खिरहन्छु। केही अगाडि त हो 20 जना बिहारी सिपाही मारिएको, अहिले त मुसोलिनीको कब्र नम्बर 384 झैँ भइसकेको छ। मेरै जस्ता हजारौं बाध्यताका आँसु बोकेर निरन्तर बगिरहन्छ त्यो निर्दोष खोला। अझ त्यही माथि प्रहार हुन्छ चण्डीगढ र पठानकोटदेखि। यो धरती माताको छातीमाथि 155 mm बोफोर्स जति लद्दाखको छातीमा बम र मिसाइल बर्सिन्छ, उति मेरी बुढी आमाको छाती चर्किन्छ। छोटो छुट्टीमा रिकलपछि पल्टन फर्किँदा एका बिहानै आमालाई ढोगेर दर्शन गरेथे, किनकि आमाको अगाडि भगवान पुज्न आवश्यक ठानिन मैले, र बदलामा निधारमा चुम्दै आमाको आशीर्वाद। युद्ध चाहे कहीँको होस्, युद्ध चाहे कसैले लडेको होस्, युद्धमा हारजित कसैको होस्, युद्ध आखिरी युद्ध नै हुन्छ र युद्ध हमेसा मानवताको विरुद्धमा नै हुन्छ। तर मुटु फुटाएर पैदा गरेको छोरा हो, त्यही छोरा पनि आफ्नो काख खाली गरेर देशलाई सुम्पिएकी छु। त्यहीमाथि तिम्रो नसाको हरेक कण कणमा वीर गोर्खाली पुर्खाहरूको रगत छ। यी शहीद भएर स्वर्गको वास गर्लास् कि विजयको सिन्दुर लाएर संसारको राज गर्लास्। आमाको त्यही आशीर्वाद सम्झिँदै बसिरहेको छु महिनौदेखि तारा पोस्टमा, बसिरहेको छु महिनैदेखि तारा पोस्टमा। लद्दाख 2077। धन्यवाद, धेरै धेरै धन्यवाद, शुभकामना।
आजको यस बारुदले कोरिएका अक्षरहरु कविता सङ्ग्रहका सर्जक श्री भीम विरही राईज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। अघि पनि हाम्रो सरले भनिसक्नु भएको छ, त्यस्तो युद्धको अवस्थामा पनि यति बहादुरीको साथ चाहिँ कविता लेख्नु भनेको सबैको बसमा हुँदैन। तसर्थ फेरि पनि उहाँलाई बधाई दिँदै आयोजक टिमलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। म चाहिँ तपाईँहरूकै धरानको बहिनी आइसु ग्याबा तामाङ, साहित्यमा चाहिँ म भर्खर भर्खर आएको हो, कतिले देख्नु भएको छैन होला भन्दै म चाहिँ यो कविता सङ्ग्रहबाट चाहिँ जम्मा 38वटा कविताहरू उहाँले समेट्नु भएको छ। त्यसमध्ये पनि 20 नम्बरमा रहेको महाशय भन्ने कविता वाचन गर्न गइरहेको छु, सुनिदिनु होला भन्दै कविता सुरु पार्न चाहन्छु। कविताको शीर्षक रहेको छ महाशय। हो महाशय, मैले आएको थिएँ हजुरको घर, मैले नै ढाएको थिएँ हजुरको टेबल, मैले नै बिहान बेलुका नमस्कार टक्राएको थिएँ। मेरै अनुरोध, मेरै प्रार्थना अनि मेरै बिन्ती मानेरै हजुरले आफ्नो साथ राख्ने निर्णय लिनुभयो, मेरो पालन पोषणको जिम्मा लिनुभयो। 17-18 वर्षे जवानीका चलचित्रको पर्दा झैँ रहरहरू, लौ लौ खाउ खाउको जुङ्गाको रेखाहरू बस्दै गर्दाको वैश, ढुङ्गा मिलेर पचाउने उमेर अनि देशको कर्णधार युवा भनी तागत हालिएका शब्दहरू सबै सबै बिना शर्त सुम्पिए, बिना सम्झौता हजुरकै जिम्मा लाए। मेरो बिहानको सूर्योदय, दिउँसोको रातिलो घाम अनि साँझको सुन्दर सन्ध्या सबै सबै हजुरकै ताबेदारीमा खर्च गरे। आफ्नो घरको पर्खाल भत्किँदा, मेरो आफ्नो घरको पर्खाल भत्किँदा हजुरको लागि पाइखाना बनाउँदै थिएँ। आफ्नो मलिलो बारीको बाली चोरिँदा हजुरको बन्जर बारीमा चौकीदार गर्दै थिए। हो महाशय, मैले नै भनेको थिएँ हजुरको जग्गा जमिन घर परिवार हेरिदिन्छु भनी, हजुरको करेसा बारी र घुरेन जोगाउँछु भनी। 1962 तागाधार अरुणाञ्चल अनि लद्दाखमा मात्मभरे दाजुसँगको सिरानी, 1965, 1971 र 1999मा पल्ला घरे भाइसँगको विवाद जति यस्ता झगडा अनि विवाद भए नि सुरुमै मलाई शक्तिशाली बनाएर उभ्याउनु भयो। मैले कुनै नाइनास्ती बिना गएर आफ्नो रगतले लक्ष्मण रेखा कोरेकै थिएँ अनि आफूलाई जङ्गी पिलर बनाएर उभ्याए। महाशय, मैले बाध्यताले तिम्रो भूमिमा आधा जुनी काटेकै हो। मैले बाध्यताले आधा जुनी तिम्रो भूमिमा काटेकै हो। मेरो 17देखि 50 वर्ष जवानी जिम्मा लागेकै हो। मलाई बहादुर चतुर भनेर अग्रपंक्तिमा हमेसा राखेकै पनि हो। मैले साथी सङ्गी गुमाए, स्वाभिमान गुमाए, तर आँट गुमाइन, हिम्मत गुमाइन, अझ आफ्नो वफादारी गुमाउँदै गुमाइन। त्यति बेला त जे माग्छेस् दिल खोलेर माग भन्नुभयो। त्यति बेला त जे माग्छेस् माग दिल खोलेर भन्नुभयो। अहिले मलाई दिएको कर्तव्य पुरा गरे, मेरो सेवा सकियो। बस यति माग्छु, बस यति माग्छु, मेरो खुन बगेको कारगिलको पहाड दिनुहोस्, मेरो खुन बगेको कारगिलको पहाड दिनुहोस्, या त मेरो पुर्खाले बलिदान गरेको टिस्टा, कागडा र नाला पानी फर्काइदिनुहोस्। के सक्नुहुन्छ महाशय? के सक्नुहुन्छ त महाशय? धन्यवाद।
ले कोरेको अक्षरहरू कविता सङ्ग्रहको विमोचन कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्न आउनुभएका गगन कवयित्रीहरूलाई मैले एकमुष्ट रूपमा सम्झेँ र म सरासर कविता वाचनतर्फ नै अगाडि लाग्छु। कवि भीम विरही राईको द्वारा लिखित बारुदले कोरेको अक्षरहरू कविता सङ्ग्रहभित्रबाट म तपाईँहरूलाई कविता वाचन गरेर सुनाउन गइरहेको छु। कविताको शीर्षक रहेको छ पहिला ममरिया मेरो देश। रातभरि व्याप्त छन् अनिदा आँखाहरूमा निदाउने कोसिसमा बितेका अध्यारहरू, कुकुरको कर्कश भुकाई, ताराहरूको चिमचिम जिस्काई, नयाँ ठाउँ, नौलो परिवेश अनि चारैतिरको अन्यलता। मिरमिरेमा आउँछ कठ्याङ्ग्रिने चिसोसँगै एक झोक्का बतास। आहा, कति मिठो, कति रसिलो। 7132 मिटर माथिको संसारमा अग्लो अपि हिमालको हिउँको सुगन्ध व्याप्त छ। सधैँ आइरहेका छन् सेती महाकालीको तरङ्ग, घोडाघोडी, खतिवन र खप्तड तालको मधुर बास्ना। तर यी सबैदेखि टाढा, सबैदेखि अलग आफ्नो राष्ट्रियता मुटुभित्र बन्धकी राखेर 17,000 फिटको लिपुलेख पासमा गरिरहन्छु नियमित गस्ती। आफ्नो देश मेरो चन्द्र सूर्य, आफ्नो देश मेरो चन्द्र सूर्य, लाली गुराँस अनि कोशी कर्णालीलाई फिटिक्कै माया गर्न पाउँदिन। मलाई त पल पलका लागि किनेर पुङ्री डिङ्ग्रला, माङ्साधुरा, नुभेधुरा, लुभेधुरा, छ्यालेक र लिम्पिया धुरा जस्ता बिसौँ हजार फिट अग्ला घाँटीहरूमा गस्ती घुमाइराखिरहेका छ। मलाई थाहा छ म आफू बाँच्न मेरो देश मार्नुपर्छ। मलाई थाहा छ आफू बाँच्न मेरो देश मार्नुपर्छ। फरक यति हो, पहिला म मरुया मेरो देश। म देखिरहेको छु देवदारको एउटा हाँगामा अल्झिएको छ चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा। म देखिरहेको छु देवदारको एउटा हाँगामा अल्झिएको छ आधा सरो फाटिसकेको चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डाकै छेउछाउ बनिसक्ने नपाई भत्किन थालेका छन् डिओपी पोस्टहरू। ती डिओपी पोस्टहरूभित्रका एसएलआर इन्सास राइफलहरू मेरो नेपाली नागरिकतालाई कालो पर्दाले छोपेर मेरै छातीमा निशाना ताकिरहेका छन्। उता म बहादुर गोर्खे, उता म बहादुर गोर्खे आफ्नै आमाको घाँटीमा खुकुरीको धार राखेर बन्दुकको नाल तेर्स्याएर बहादुरी देखाउँदै बोलिरहेको छु आफ्नै जन्मभूमिमाथि धावा। मलाई यो पनि थाहा छ म मरे मेरो अस्तित्व, मेरो पहिचान केवल मेरो नाम मर्नेछ, तर मेरो देशै मरे मेरो राष्ट्रवाद, मेरो राष्ट्रियता पनि मर्नेछ, मेरो अखण्डित इतिहास। लौ भन यो काला पानीको माटोमाथि पहिला म मरुया मेरो देश, पहिला म मरुया मेरो देश। धन्यवाद।
आजको यस पुस्तक लोकार्पण, सम्मान र कविता वाचन कार्यक्रमका आयोजक जो अन्तर्राष्ट्रिय परदेशी साहित्य समूह छन् त्यसका अध्यक्ष, आजको कार्यक्रमको सभापतित्व गरिरहने आदरणीय सभापतिज्यू, मैले मान्नुपर्ने गुरु प्राध्यापक डाक्टर टङ्क न्यौपाने, आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिजीहरू जो सिक्किमबाट सिक्किम सरकारको सल्लाहकार उहाँ आउनुभएको छ, यसै गरी प्राध्यापक डाक्टर खतिवडा र मान्नुपर्ने मैले अन्य अतिथिजीहरू, सम्पूर्ण सहभागी तपाईँहरू साहित्यप्रेमी सम्पूर्णलाई मेरो तर्फबाट सेवा अभिवादन। कविता आज किताब जो विमोचन भयो, दुईटा, एउटा पत्रिका एउटा कविता सङ्ग्रह, यो सङ्ग्रहको लागि कवि भीमवीर राईजीलाई प्रथम त शुभकामना र बधाई पनि। मैले बोल्नुपर्ने छ बारुदले कोरेका अक्षरहरु कविता सङ्ग्रह।
कविता सङ्ग्रह युद्ध कविताहरू हुन्। म तपाईँहरूलाई छोटो थोरै बोलेर सिद्ध्याउँदैछु आजको बारेमा। युद्ध कविता भनेर भनिएको छ, साँच्चै नै युद्ध कविताहरू छन्। एउटा कुरो के हो भने युद्ध के हो भन्ने कुरो बडो अनौठो लाग्छ। युद्ध यस्तो खतरनाक कुरा हो, युद्धमा को सही थियो अथवा युद्धले को सही थियो भनेर निर्धारण गर्दैन, युद्धले को बाँचेको छ भनेर मात्र निर्धारण गर्छ। युद्ध सही र गलतको कुरा गर्दैन, को बाँचेको छ भनेका छन् त्यसले निर्धारण गर्छ। त्यस्तो युद्धहरूबाट बाँचेर कविता लेख्ने कवि हुन् भीमजी राई। एउटा बाध्यात्मक कर्तव्यभित्र 30औं वर्ष बसेर जागिर खाएर, तपाईँ हामीलाई बाध्यात्मक त छैन, म बिन्दास छु, तपाईँहरू पनि हुनुहुन्छ, तपाईँले आफ्नो पेसा गर या नगर, तपाईँ आफ्नो व्यवसाय गर नगर, तर भीम राईहरू भनेका बाध्यात्मक परिस्थिति बस गर्नै पर्ने, जसले 24 घन्टा दिनमा आफ्नो बन्दुककै कुरा गर्नुपर्छ, बन्दुकै समाउनुपर्छ, त्यो बुट टल्क्यो टल्क्यो त्यही बुटको कुरा गर्नुपर्छ, त्यो युनिफर्मको सही स्थान के हो त्यही हेर्नुपर्छ। त्यस्तोबाट त्यस्तो समयलाई कसरी निकालेर कविता लेख्ने त्यही ठुलो कुरा हो। भीमजीहरूले यो प्रयास गर्नुभएको छ र यो सराहनीय छ। युद्धपछि थुप्रै लेखकहरूले कविता लेखेका छन्। First world war, second world war, French युद्ध, रसियन युद्ध पछि थुप्रै कविताहरू लेखिएका छन्। टिलिस इलियटदेखि लिएर वर्तमानका पछिल्ला कविहरूले पनि युद्धका कविताहरू प्रस्तुत गरेका छन्। युद्धको कविताले के देखाउँछ भने युद्धभित्रको चित्रण देखाउँछ, त्यो पछिको निराशा, हताशा, समाजलाई गरेको असरहरू सम्पूर्ण कुरा युद्धका पछाडि लेखिएका कविताहरूले देखाउँछ। यसमा चाहिँ भीमजीले चाहिँ आफूले भोगेको यो लामो समयलाई कवितामा निकालेका छन्। टोटल्ली भीमजीले 30 वर्ष के गर्यो भन्ने चित्र ठ्याक्क देखिन्छ यो भित्र। बारुदले कोरेको अक्षरभित्र एउटा सिपाहीले, एउटा सैनिकले, एउटा योद्धाले के गर्यो, के गर्न सक्छ भन्ने कुराहरू प्रष्ट देखाउनु भएको छ। मैले कविताहरूलाई बडो गम्भीर भएर हेरेँ। कविताहरू कसरी कसरी लेखिन्छ होला भन्दाखेरि, तपाईँहरू कसरी कविता लेख्नुहुन्छ भन्दाखेरि कवितालाई दुई तीन किसिमले व्याख्यान गर्न सकिन्छ। एउटा इमोसनल भएर, अर्को चाहिँ के हो भने इमेजिनेसन गरेर। एउटा इमोसनल, अर्को इमेजिनेसन, यो दुईटा फरक कुराहरू हुन्। शब्द सुन्दा एकै खाले लाग्छ। इमोसनल भनेको जे छ त्यसपछि संवेगात्मक भएर, भावनात्मक भएर त्यसभित्र पसेर जे छ त्यो प्रष्ट लेख्न चाहिँ इमोसनल कविताहरू हो। इमेजिनेसन चाहिँ अर्कै उडान हुन्छ। तपाईँ कल्पनामा जानुहुन्छ, भइरहेको कुरालाई पनि पर परको ठाउँसम्म लगेर अर्कै दूरी बनाउन सक्नुहुन्छ। भीमजीको कवितामा इमेजिनेसनलाई अलिक थोरै ठाउँ दिएर इमोसनल चाहिँ टोटल्ली छ। बारुदले कोरेका अक्षरहरू टोटल्लीमा इमोसनल कविताहरू हुन्। राष्ट्रप्रति, प्रेमप्रति, आफ्नो गरेको पेसाप्रति सबै कुराहरूलाई नोस्टाल्जिक बनाइदिन्छ कविताले। तपाईँ आफू सैनिक होइन, अर्थात् म एउटा सैनिक होइन, तर भीमजीले भोगेका कुराहरूलाई कवितामा जे लेख्नु भएको छ, म पनि पो त्यहाँ थिएँ कि, म पनि त्यही हो कि भन्ने बनाइदिन्छ कविताहरूले, त्यति गम्भीर बनाइदिन्छ। कविताहरूलाई हेर्दै जाँदा हेर्दै जाँदा यति मिठा शब्दहरू छन्, सैनिकले प्रयोग गरेका शब्दहरू पनि त्यस्तै हुँदो रहेछन्। तपाईँ हामीले त्यो प्रयोग गर्दैनौँ त्यो शब्दहरू।
नयाँ नयाँ शब्दहरू, नयाँ नयाँ हतियारहरू, नयाँ नयाँ नामहरू जो उच्चारणै गर्न गाह्रो छ, भन्नै गाह्रो छ। सिधा भनौँ न, बारुदले कोरेका अक्षरहरू एउटा सैनिकले मात्रै लेख्न सक्ने शब्द, म यसरी लेख्न सक्दिनँ। माया दर्शाउँदा पनि, प्रेम गर्दा पनि के भन्नुहुन्छ भने उहाँ एक मिस्टिन माया भन्नुहुन्छ क्या। कसरी प्रयोग गर्नुभएको छ सुन्नु न, माया पनि एक मिस्टिन अरे क्या। मिस्टिनको त भात पनि खान्छ बोकेर हिँड्ने हो, तर उहाँको माया पनि एक मिस्टिन माया छ क्या, त्यो बोकेर हिँडेको छ। त्यो युद्धमा पनि उहाँले एक मिस्टिन माया भन्ने शब्द, यस्तो थुप्रै छ यो भित्र शब्दहरू। यसरी इमोसनल भएर कविता लेख्नु भएको छ। हेर्छु कविताहरू देशप्रति यति गम्भीर छन्, यति चिन्तित हुनुहुन्छ कवि। युद्धको समय छ, देशै सम्झिराख्नु भएको छ। त्यो यस्तो गम्भीर अवस्था हो, कसरी युद्ध लड्न सकिन्छ होला? म मेरो देशको सिमाना र अर्को देशको सिमानामा दुईपट्टि बन्दुक तेर्स्याएर आफ्नै दाजुभाइको विरुद्धमा, आफ्नै दाजुभाइ यता र उता भएर दुईटा बन्दुक देखाएर बसेका छौँ, जसले नागरिकता चाहिँ कालो पर्दाले छोपिएको छ, देख्छन् क्या कवि। यस्तो अवस्थामा छन् कवि। त्यो भावनात्मक पनि यसरी के बडो अप्ठ्यारो लाग्यो मलाई, कसरी लेख्न सक्छन्, लेख्न सकिन्छ भनेर भन्दा उहाँले यो कवितालाई प्रष्ट लेख्नु भएको छ, जसले अहिले सुनाउनु भयो नि, के भन्छ भने, मलाई थाहा छ म आफू बाँच्न मेरो देश मार्नुपर्छ या मेरो देश बचाउन म आफै मर्नुपर्छ। यो कति संवेदनात्मक छ, कति भावनात्मक छ यो राष्ट्रको लागि। म देखिरहेको छु देवधारको एउटा हाँगामा अल्झिएको छ, आधा स्वरूप फाटिसकेको चन्द्र सूर्य अङ्कित राष्ट्र झन्डा। यस्तो अवस्था छ, पारी हेऱ्यो यही बेला झन्डा देखिरहेको छ, झन्डामा पनि एउटा छाप्रोभित्र आफ्नो देशको सेना आफूतिर बन्दुक तेर्स्याएर बसेको छ। लड्नको लागि म उसँग लडौँ, उसलाई मारौँ, मेरो देश मर्छ, तर मेरो देश मार्न बचाउन फेरि मैले मर्नुपर्छ। गम्भीर भावनात्मक चिन्तनमा कविता लेखिएको छ। मलाई मन परेको कुरा हुन् यिनीहरू। बारुदले कोरेका अक्षरहरूमा त्यस्तै भावनात्मक कुराहरू, संवेदनात्मक कुराहरू उस्रिन्छन्। अक्षरहरू त्यसरी खेलाइएका छन् कि दन्ते कथामा भइसकेको, दन्ते कथा भइसकेको इतिहास खोतल्छु, भेट्छु केवल एउटा बारुदले कोरेका धमिलो अक्षरहरू। शब्दहरूलाई राम्ररी व्यवस्थापन गर्नुभएको छ। यो चाहिँ के पनि हो भने, व्यवस्थापन किन हो भने, कविले कविता लेख्नु भनेको चाहिँ आफूभित्र भएको आवेग, आफूभित्र भएको संवेदना, आफूभित्र भएको चिन्तन, विचार, चेतनालाई सही तरिकाले व्यवस्थापन गर्नु चाहिँ कविता हो। उहाँलाई आफ्नो लागेको कुरा व्यवस्थापन गर्नुभएको छ। त्यो थोडा कहीँ कथात्मक हुन्छ, कहीँ निबन्धात्मक हुन्छ, कहीँ संस्मरणात्मक हुन्छ। धेरै कुराहरू भीमजीले साँच्चै भन्दा संस्मरणात्मक रूपले कवितालाई प्रस्तुत गर्नुभएको छ। यो कवितामा मैले सरसर्ती सारा कविताहरू पढ्दाखेरि यो बुटजुत्ता भन्ने कविता छ नि, यति गम्भीर कुरा छ यो बुटजुत्ता, जसले 30 वर्ष करिब त्यही बुटजुत्ता लाएर हिँडेको छ, त्यो बुटजुत्ता 30 वर्षपछि छोड्दा ऊ कति नोस्टाल्जिक हुन्छ होला, हामीले कति हुनुपर्छ होला। नाति 2 दिन 5 दिन लगाएको जुत्ता त एउटा संवेदनासँग जान्छ। 30 वर्ष जसले बिहान बेलुका दिउँसो हर रात कोछ्या नपसेको बाहेक, सायद कोछ्या नपसेको बाहेक त्यो बुटजुत्ता खोल्नुहुन्न होला। त्यस्तो अवस्थाको बुटजुत्ताको संवेदना जे छ नि, मलाई साँच्चै मन परेको राम्रो कविता हो। यो कविताको वेट यस्तो राम्रो छ, त्यस्तैसँग लेखिएको अर्को कविता बारुदसँग बिताएको 3 दशक, ठ्याक्कै 3 दशक बारुद र बन्दुक बोकेर हिँडेको छ। त्यो बारुदको गुन्ला ठिक भयो भएन, बारुदको के ठिक भयो भएन, त्यो बन्दुकको के ठिक भयो भएन, सारा कुरा त ख्याल गर्नुपर्ने अवस्थामा 30 वर्ष जसले बसेर लेखे बन्दुक बोकेको छ, त्यसले लेखेको कविता हो यो, जो कविता छ।
मलाई जीवनसँग बडो मोह लाग्छ। भीमजी त्यो युद्धको ठाउँ ठाउँमा हरेक ठाउँमा लेख्नुभएको छ कविता। त्यो जीवनको मोहमा पनि यति धेरै आफ्नो परिवार सम्झिनु भएको छ। यो 5वटा 6वटा कविता त पारिवारिक पृष्ठभूमिमा ठुली सम्झेर लेख्नुभएको छ। ठुली सायद भाउजू हुनुपर्छ। यसो गर ठुली, उसो गर ठुली, ठुली यसो गर ल, ठुली उसो गर ल, आमा सम्हाल ल, छोरी ठुली यसो गर ल, ठुली म यहाँ छु ल, ठुलीले मलाई जे बनायो यो जति जहाँ छ भाउजूको सराहनीयता त्यहाँ मलाई बडो सलाम योग्य लागेको छ। भीमजीले आफ्नो परिवारको संस्कारको परम्परागत कुराहरूलाई पनि युद्धमा लगेर युद्धबाट टिपेर निकालेर आफूलाई त्यहाँ सम्झाउनु भएको छ। आफ्नो चुला सम्झिनुहुन्छ कवितामा। बडो गम्भीर छन्, बडो राम्रो छन्। खुकुरी र तकमा दुईटा त चस्मा छ, दुईटा छ कविता। एउटा मेरो पुरानो खुकुरी, है भुत्ते खुकुरी, एउटा खुकुरी र तकमा। यो युद्धमा म चाहिँदै चाहिँदैन भन्दा पनि खुकुरी र तकमा बडो संवेदनशील छ गोर्खालीहरूको लागि। खुकुरीलाई जसरी एउटा वीरको सङ्केत चिन्ह बनाएर प्रयोग गर्नुभएको छ कवितामा, त्यो पनि भीमजीको मलाई रमाइलो लाग्यो, राम्रो लाग्यो। यी कविताहरू समग्रमा मैले आफूलाई जीवनप्रतिको मोह पनि पाएको छु। म आज सरल भाषामा सरल कविताहरू, बेड नम्बर 15 अर्थात् मृत्युसँग लडिरहेको छु भन्ने दुईटा कविता छन्। बेला मौका आफूलाई पनि म पढ्दै जाँदाखेरि भावुक बनायो यो नम्बरले। बेड नम्बर 15 अर्थात् मृत्युसँग लडिरहेको छु भन्ने कविताले अझै मलाई चिन्तित बनायो। यो कस्तो अवस्था हुँदो रहेछ भने म आफूलाई पुरै परिकल्पना तपाईँहरूले भोग्नु भएको छ भने त्यो कुरा त झन् तपाईँहरूलाई टोटल्ली छुन्छ। आइसियुमा छन् एउटा लडाकु जो अक्सिजन मास्क लगाएर बसेका छन्, त्यो भीमजी दाइ हो। त्यो बेला लेखेको कविता, त्यो बेला लेखेको मृत्युसँग लडिरहेको छु म, अर्को बेड नम्बर 15, दुईटै कविताहरूमा जीवनप्रतिको मोह, परिवारप्रतिको जिम्मेवारी, सबै कुरा, राष्ट्रप्रतिको आफ्नो प्रेम, सम्पूर्ण कुरा यो कवितामा यसरी जोडिएको छ कि बडो भावुक बनाउँछ। यो किन पनि मलाई लाग्यो भने यो आइसियुमा जब एउटा लडाकु बस्छ, म त लडाकु थिइनँ, म लडाकु होइन, तर जब म आइसियुमा मैले पनि 5 दिन बिताएँ, त्यहाँ रुनु मात्रै मन लाग्छ, चिच्याउन मात्रै मन लाग्छ, छेउमा अर्को मर्छ, आइसियुमा अर्को मर्छ, प्रविधि एउटै प्रयोग गरेका हुन्छन्। मैले 5 दिन 6 दिन आइसियुमा बित्दा जे छ, एउटा योद्धाले त झन् कहाँ भोग्यो होला, म त एउटा योद्धा होइन, म त सामान्य नागरिक मान्छे जो त्यो आइसियुमा भएर गएँ, त्यसले मलाई यसरी रुवायो, छुवायो, म समेत आफै भावुक भएँ। हेरेँ, कविता छ, यस्ता राम्रा राम्रा कविताहरू छन्, भावनात्मक कविताहरू छन्, चिन्तन छन्, चेतना छन्। कविताहरू मैले भन्नुपर्ने कुरा यिनै। टोटल्लीमा कविता भीमजीलाई मैले दिनुपर्ने सुझावहरू केही छन्, तर आज म केही पनि भन्दिनँ कविता यहाँभित्र कविताको बारेमा, किनभने आज विमोचन हो, उहाँसँग फाल्टो बसेर गफ गर्न सक्छु, व्यक्तिगत रूपमा बस्न सक्छु। कविताको भाषा, शैली र निर्माण अर्कै कुरा हुन्छ, एउटा फाल्टै कुरा हुन्। त्यो कुराहरू कविताले बोकेर आउनुपर्छ। तपाईँलाई सानो उदाहरण भन्दाखेरि सिधा हाइवेमा कहीँ कहीँ तपाईँहरूलाई हाइवेमा हिँड्दा अर्थात् गाडी स्पिडमा हिँड्दा खाल्डो भेट्नुभयो भने, ढुङ्गा भेट्नुभयो भने, ढिस्कना भेट्नुभयो भने तपाईँहरूलाई कति नमिठो लाग्छ है, मिल्दैन नि, के भएन भनेर कसलाई गाली गर्न थाल्छ, के भन्छ। त्यो उबड खाबडलाई पुर्न सक्नु चाहिँ सरल सिधा वेमा बनाउन सक्नु कविताको एउटा निर्माण पक्ष हुन्छ, त्यसको बारेमा फेरि बोलाउँला। कविता आफै शक्तिशाली कविता हो। मैले एउटा कुरा चाहिँ यहाँ भन्नै पर्छ, कविता आफै यति शक्तिशाली विषय हो कि जसलाई कविले यति धेरै शुभकामना नहाल्दै भयो भन्ने मेरो लागेको छ। यो चाहिँ मेरो सिधा कुरा। यति चाहिँ कविता यति शक्तिशाली कुरा हुन्, उनलाई लेखेर तिमीलाई शुभकामना भन्नुपर्छ भन्ने साह्रैमा थोरै मान्यता राखौँ हामी कविहरूले। यो निक्लनुपर्छ यो तमाम कविहरूलाई, उहाँलाई मात्रै होइन, हामीहरूलाई, सबै कविहरूलाई। कविताको शक्ति आफै बलवान हुन्छ, गतिवान हुन्छ, जसलाई हामीले लेखेर शुभकामना मागेर शुभकामना भन्दा आफ्नो सौहार्दता एउटा ठाउँ हुन्छ, त्यो ठिक छ, तर कविता आफै शक्तिशाली छ भीमजीको। त्यो कवितालाई मैले भनिराख्नुपर्छ भन्ने मलाई लागेको कुरा है यो। यिनै कुराहरू भन्दै म आफ्ना छोटो कुराहरूलाई राख्छु र तपाईँहरूलाई सम्पूर्ण सुनिदिनु भयो। मैले यो धेरै बोलिनँ। हस्, धन्यवाद।
फेरि पनि धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत यहाँ टाढा टाढादेखि पनि यो आजको यस हाम्रो कार्यक्रमलाई सफल पार्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण नेपाली भाषा र साहित्य प्रेमी ज्यूहरूमा एकमुष्ट फेरि पनि मेरो सादर नमन, साहित्यिक नमस्कार। लाउरे परियो, लाउरे मान्छे भाषण गर्नु जान्दैन, हुकुम मान्नु र हुकुम दिन जान्दछ। त्यही भएर मन्तव्य भनेर हाम्रो उद्घोषकज्यू, सञ्चालकज्यूले भन्नुभयो, मन्तव्य नहोला, आफ्नै दुःखहरू, आफ्नै व्यथाहरू, आफ्नै कथाहरू सुनाउँछु, त्यही कुरा मात्र गर्छु म। मन्तव्य अथवा त्यो भाषण चाहिँ नहोला, त्यो चाहिँ हुँदैन। र सर्वप्रथम यो बारुदले कोरेका अक्षरहरु भन्ने कविता मैले 2055 साल देखि सुरु गरेको यो लेख्न। जति बेला म सियाचिन ग्लेसियरमा थिएँ, विश्वको सबैभन्दा अग्लो त्यो सैन्य छाउनी सियाचिन ग्लेसियर भन्छ, विश्वकै सबभन्दा अग्लो ठाउँ, सेनाहरू बस्ने ठाउँ, त्यो ठाउँमा पहिलो लेखेको थिएँ। त्यति बेला जस्तै अघि हाम्रो टिप्पणीकार कवि देवानजीले भन्नुभयो कि ठुली भनेर भनिएको छ, त्यसमा त्यो पनि एउटा लाहुरेनी कविता त्यो हो मैले सबभन्दा पहिला लेखेको, यसमा समावेश गरेको छु। श्रीमतीको, मेरो ठुलीको जन्मदिनमा चाहिँ लेखेको थिएँ। किन त्यो मैले लेखेँ भन्दाखेरि म आज जन्ती गएँ है, जन्तीको मान्छे, हामी जन्ती गयौँ, भोलि दिउँसो बेहुली ल्यायौँ, अनि त्यहाँदेखि रातभर आउना पाउना कन्साउने ओर्ने यताउति गरेर अर्को दिन बिहानै 5:30 बजे घरदेखि भोजपुरदेखि धरान बास बस्न आइपुगेँ। त्यति बेला यो ऊ पनि बाटो थिएन, गाडी थिएन, हिँडेरै आइपुग्नु पर्थ्यो। धरान बेलुका आइपुगेँ। अनि त्यसरी गरेर घरबाट हिँडेको मान्छे 19 महिनासम्म छुट्टी पाइनँ। घरमा श्रीमती छ, अनि त्यहाँदेखि भन्ने पनि बिर्सिसकेको। त्यति बेला सियाचिन ग्लेसियर पुग्नु पर्यो, त्यति बेलै कारगिल लडाइँ लड्नु पर्यो, त्यति बेला सबै चिजको चाहिँ चटारोमा परेपछि मैले बिर्सेको थिएँ। तबदेखि मैले खासमा यो लेख्नु सुरु गरेको, यसमा सामेल गरेको छु र अन्तिम 2079मा लेखेको कविता यसमा राखेको छु। र त्यस्तो गर्दाखेरि लगभग मैले यो 25 वर्षसम्म लेखेको कविताहरू रहेछ, जम्मा 38वटा यसमा सामेल गरेको छु। र यिनीहरू वास्तवमा भन्नुपर्दाखेरि मैले अस्ति नै पनि हाम्रो देवानजीलाई अनुरोध गर्दाखेरि भनेको थिएँ कि नराम्रो कुरा जति मलाई भन्नु, राम्रो कुरा जति अरूलाई भन्नुहोस् है, ताकि त्यसले गर्दाखेरि फेरि मैले अर्को पनि सिर्जना गर्न सकौँ, अर्को पनि किताब निकाल्न सकौँ, लेख्न सकौँ। अब 51-52 वर्ष पुगिसकेको मान्छेले फेरि जागर चलाउन सकौँ भनेर उहाँलाई भनेको थिएँ। तर उहाँ अब सिभिल त पर्नुभयो, फौजी भए पो आदेश मान्नु, अनि सिभिल पर्नुभयो, उहाँले आदेश मान्नु भएन, राम्रै कुरा मात्र सुनाउनु भयो, नराम्रो कुरा उहाँले एउटा पनि भन्नु भएन। भनेपछि अब सिभिल मान्छे अटेरी नै हुँदो रहेछ भन्ने मलाई लाग्यो। अनि त्योभन्दा पहिला मलाई अघि नै भनिहालेँ, भाषण गर्न आउँदैन, त्यो मनमा लागेको आफ्नो कुराहरू मात्रै राख्न आउँछ। र यो मेरो एक अनुरोधलाई स्वीकार गरेर मानेर म फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो कवितालाई पढ्नको लागि मैले अनुरोध गरेँ, जस्तै।
हाम्रो विश्वजितजी भोजपुरदेखि एउटा कविता पढ्नको लागि यहाँ आइपुग्नुभयो। अनि वर्षा भण्डारी बहिनी उहाँ चतराको पनि माथिल्लो गाउँदेखि यहाँ आइपुग्नुभयो। अनि हाम्रो बहिनी आइसो ग्याबा तामाङ बहिनी आफ्नो कामलाई छोडेर मेरो कवितालाई अध्ययन गरेर पढ्न आइपुग्नुभयो। त्यसरी नै कवि तथा कलाकार, कविभन्दा धेरै कलाकार हो, तर पनि राष्ट्रिय कविता महोत्सव जितिसकेको कवि तीर्थ विश्वकर्मा भाइ आफ्नो कलाकारिता छोडी छोडी पनि यो मेरो कविता पढेर यहाँ वाचन गर्न आइपुग्नुभयो। त्यसको लागि उहाँ सबैलाई पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र म भाग्यमानी ठान्दछु यस अर्थमा पनि कि हाम्रो सल्लाहकार ज्यूहरू यहाँ हुनुहुन्छ, प्राध्यापक डाक्टर टङ्कप्रसाद नेउपाने सर, यसै गरी प्राध्यापक डाक्टर भीम खतिवडा सर, उहाँहरूको मार्गदर्शन, उहाँहरूको पच्चा पक्रेर नै यो गर्न सक्दैछु र गरेको छु, हामीले गरेका छौँ। त्यसमाथि अझ आज त एउटा सिक्किम सरकारकै यहाँ मैले माया पाउन सकेँ, माया पाउन जुर्यो मैले। त्यस अर्थमा पनि सिक्किमबाट आउनुहुने हाम्रो सिक्किम सरकारका प्रवक्ता, सिक्किम सरकारका सल्लाहकार, वरिष्ठ साहित्यकार आदरणीय श्री सीपी शर्मा भट्टराईज्यू लगायत दाजु अनि म्याडम सम्पूर्णप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अरू के भन्नु र खोइ मैले भन्दै जाँदा के के भनी पठाइन्छ होला फेरि, त्यही भएर अब म अघि नै हाम्रो भीम सरले कुरा गर्दै गर्दाखेरि निकै त्यो दिन सम्झेँ अनि भावुक पनि भएँ। देवानजीले कुरा गर्दै गर्दा पनि त्यो दिन सम्झेँ, त्यो ठाउँहरूतिर पुगेँ अनि आफूलाई अलिकति उसमा पनि पुऱ्याएँ, अप्ठ्यारो पनि महसुस भयो। धेरै बोल्दिनँ यो यसको बारेमा, किनभने हरेक कवितासँग एउटा कथा जोडिएको छ, मेरो जीवनको अंश जोडिएको छ। त्यस्तै कथाहरू बोकेका यहाँ मेरो पल्टनकै साहबहरू हुनुहुन्छ, मैसँगको भुपुका साथीहरू हुनुहुन्छ, यहाँ पछाडि बहिनीहरू बस्नु भएको छ, सबै हाम्रै परिवारको त्यस्तै फौजी परिवार, लाउरे परिवारकै हुनुहुन्छ। त्यस कारणले पनि म यसको बारेमा धेरै बयान गर्न चाहन्न। र अन्तिममा सबैलाई यहाँ उपस्थित भइदिनु हुने, मेरो अनुरोधलाई, हाम्रो अनुरोधलाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनु हुने सम्पूर्णलाई भित्री मनदेखि नै, हाम्रो राईको त मुटु हुँदैन रे, फोक्सो मात्र हुन्छ अरे, फोक्सोदेखि नै है, फोक्सोदेखि नै सबैलाई धन्यवाद भन्न चाहन्छु। र त्यति भन्दै म एउटा आफ्नो कविता पनि म वाचन गर्न चाहन्छु। यो कविता 2067 साल असार 27 गते लेखेको, मैले लखनऊमा हुँदाखेरि लेखेको थिएँ। यो चाहिँ 2056 साल असार 27 गते कारगिल लडाइँको दौरानमा सँगैको साथी जितबहादुर लिम्बू भन्ने झापाको थियो, अहिले उसमा इटहरीमा तरारामा यता परिवार छ, छोरी बुढी दिलकुमारी भन्ने छन् र छोरी छन्, अहिले यता मादेन मार्गतिर यता घर बनाएर बस्नुहुन्छ। त्यो जितबहादुर लिम्बूको सम्झनामा उसँग बिताएको त्यो पलहरू सम्झेर मैले 11औं स्मृति दिवसको दिनमा लेखेको कविता यहाँ म वाचन गर्न लागिरहेको छु। मेरो यो कविताको शीर्षक छ आत्मसंवाद। आज एक वर्षपछि फेरि बेसरी तेरो याद आयो जिते। आज एक वर्षपछि फेरि बेसरी तेरो याद आयो जिते। जिते अर्थात् 94 21 430 राइफलम्यान जितबहादुर लिम्बू। यस्तै हो जिते, यस्तै हो जिते, तँलाई सम्झिने भनेकै शहीद दिवस, विजय दिवस र तेरै स्मृति दिवस। बाँकी दिनहरू त तँलाई थाहै छ, कताको तुम्बी कताको झोली। फौजमा एउटा भन्छ, ओ तेरो तुम्बी झोली उठा है, तेरो तुम्बी झोली तयार पार है भन्छ, त्यही भाषा हो, कताको तुम्बी कताको झोली। हुन त यो मथिङ्गलबाट कहिले नै पो तेरो सम्झना ओझेल परेको छ र, हुन त यो मथिङ्गलबाट कहिले नै पो तेरो सम्झना ओझेल परेको छ र, ठिक 11 वर्ष पहिले आजकै दिन त हो नि, हिउँले ढाकिएको त्यो डाँडोमाथि सँगै अगाडि बढ्दा बढ्दै दुश्मनको बुलेटले तेरो छातीमा उसको अन्तिम गन्तव्य चुमेको थियो। मेरै अगाडिबाट लड्दै लड्दै तल गएर ढुङ्गामा अडिस, केही क्षण छटपटाइस, तर बन्दुक छोडिनस्। एक शब्द मेरो नाम समेत लिन पाइनस्। तँलाई कति दुख्यो थाहा छैन जिते, तर तेरो मृत्युभन्दा बेसरी मलाई दुख्यो। अहिले पनि त दुखाइ कम कहाँ भएको छ र, अहिले पनि त दुखाइ कम कहाँ भएको छ र, तर तेरै नम्बर छापिएको कालो कम्बलले छोपेर तेरो सम्झनाको दुखाइ लुकाउने कोसिस गरिरहन्छु। बटालियनको राइजिङ डे आउनै हुँदैन, बटालियनको राइजिङ डे आउनै हुँदैन, तर मैले टेन्ट पछाडि लुकेर गोर्खा बियर र पकौडा खाएको सम्झिन्छु। गोर्खा बियर चाँड है, गोर्खा बियर र पकौडा खाएको सम्झिन्छु। अनि अहिले राइजिङ डेमा गोर्खा बियर र पकौडा देख्दै नाक लागेर आउँछ। यता झन् तिहारको मेला, यता झन् तिहारको मेला, गम्भीरजङ साहबको डाइसको मक्टुर दाउमा सँगै 900 हारेर महिनाभरि बेखर्ची भएको। गम्भीरजङ साहब भन्ने चाहिँ इटरीमा घर छ अहिले, इटरीमा हुनुहुन्छ उहाँ साहब। उहाँको डाइसमा अब त्यो 56 सालमा, 54-55 सालमा 900 रुपियाँ हार्नु भनेको महिनैभरि बेखर्ची हुनु। यता झन् तिहारको मेला, गम्भीरजङ साहबको डाइसको मकुर दाउमा सँगै 900 हारेर महिनाभरि बेखर्ची भएको। अरू त अरू ले लद्दाखमा खाजा खाने न्युमा बिना कारण कति दिन नबोलेको नि। अहिले त जिते, अहिले त जिते, तेरो सम्झनामा एक शब्द बोल्न पाए हुन्थ्यो लागिरहन्छ, तेरो एक वचन सुन्न पाए हुन्थ्यो भइरहन्छ। साँच्चै तेरो टिनको बाकस मैले घर पुऱ्याएको त थाहा पाइस् होला नि। मरिसकेपछि पनि त्यो आत्मा जिउँदै रहन्छ, थाहा पाइन्छ भन्छ। साँच्चै तेरो टिनको बाकस मैले तेरो घर पुऱ्याएको त थाहा पाइस् होला नि, तर त्यसमा सबै तेरो सिभिल लुगाहरू मात्रै थिए है, सरकारी कपडा त पल्टनले जलाइदियो। तेरो कपडा जलाउँदा त मलाई मेरै जिउमा आगो लाए झैँ लाग्यो। हेभरसेकमा भएको मिस्टिन र स्टिलको गिलास तेरो छाती छेडेर गएको बुलेटले दुलो पारेको छ। चम्ची त हेर्दा हेर्दै गोलीको स्प्लेन्टरसँग उडेर गयो, भेटिन, खै कता गयो, हरायो। अहिले मेस्टिन गिलास अनि सियो धागोको बट्टामा राउन्ड डिस र ओभल डिस, यो राउन्ड डिस र ओभल डिस चाहिँ लडाइँमा जाँदाखेरि हातमा र घाँटीमा लाउन दिन्छ। अरू जिउ टुडिएर गए पनि त्यसबाट को मान्छे मर्यो भनेर थाहा पाइन्छ भनेर त्यो लाउन दिइन्छ। अहिले त मेस्टिन गिलास अनि सियो धागोको बट्टामा लुकाएर राखेको राउन्ड डिस र ओभल डिस वर्षेनी जुलाई 11मा तेरो फोटोसँगै राखेर तँलाई मनपर्ने दही चढाएर पूजा गर्छु। किनकि त बाँचुन्जेल, किनकि त बाँचुन्जेल फेरि मैले माफ गर्नुहोला, किनकि त बाँचुन्जेल मलाई दही त खानै दिनस् नि। तेरो शहादत पश्चात फेरि मैले पनि कहिल्यै दही खाइनँ। अनि तेरो फोटोमा जहिल्यै एक फिर्को ब्रेड राखिदिन्छु। त्यो किन थाहा छ? त्यही ब्रेड खाँदा क्यान्टिनमा गुरुजीले भेटाएर बेसमारी सजा दिँदा छादेको बिर्सेको छुइनँ नि मैले। ए सुन्न, ए सुन्न, त हाजिर आउने बेलामा बुढासुब्बा गएर भालेको कलेजोमा चोखाना हेर्दा त तेरो दशाग्रह बलियो छ भन्थ्यो रे नि, होइन? तेरो बुढीसँग बुढी दिलुसँग नाम लेखिएको बाँस आजकल त त्यो बाँस पनि मरिगएछ। बुढा सुब्बामा तेरो बुढीले बाँधिदिएको जनै अनि थेदाङमाले सातो लाउँदै बाँधिदिएको डोरी दुईटै घरमा आमालाई ढोगेर हात लगाइदिएको छु। अहिले त तेरो छोरी पनि ठुली भएकी छिन्। अहिले त तेरो छोरी पनि ठुली भएकी छिन्। सबले भन्दा रहेछन्, आहा कति राम्री, कति भाग्यमानी नानी, ठ्याक्कै बाउकै अनुहार। आहा कति राम्री, कति भाग्यमानी, ठ्याक्कै बाउकै अनुहार। तर मलाई सोध्न मन लाग्छ, तर मलाई सोध्न मन लाग्छ, अब बाउ नै नरहेपछि तेरो छोरी भाग्यमानी कि अभागी? ल बाँकी सब ठिकठाक छ विवेक, यहाँ केवल त छैनस्, बाँकी सब ठिकठाक छ, यहाँ केवल त छैनस्। धन्यवाद, नमस्कार।
का अध्यक्ष तथा अन्तर्राष्ट्रिय परदेशी साहित्यिक समूहका पनि अध्यक्ष सुरेन्द्र लिम्बू परदेशीज्यू, आदरणीय मित्र पूर्व शिक्षाध्यक्ष प्राध्यापक डाक्टर भीम खतिवडाज्यू, आज सम्मानित हुने व्यक्तित्व जो सिक्किमबाट आउनुभएको छ केपी भट्टराईज्यू र सिक्किमका पाहुनाज्यूहरू एवं सम्पूर्ण उपस्थित महानुभावहरू, म थोरैमा केही कुराहरू राख्न चाहन्छु। पहिलो कुरो, आज जुन दुईटा किताब पुस्तक विमोचित भएका छन्, भीम बिरही राईको बारुदले कोरेका अक्षरहरु, त्यो पुस्तक विमोचित भए बापत यो कविता यस्ता शक्तिशाली कविता दिनुभए बापत भीम बिरही राईजीलाई हार्दिक बधाई तथा शुभकामना। पहिले पनि मानिसहरू, केही राजनैतिक पार्टीका नेताहरू के भन्थे भने गोर्खा भर्ती बन्द गर, पहिले त्यो नारा लाउँथे। यो माओवादी जनयुद्ध सकिएपछि पनि माओवादीले गोर्खा भर्ती बन्द गर्ने प्रस्ताव ल्याएको थियो, तर धेरैतिरबाट विरोध भएपछि यो हट्यो। मलाई के मैले देखेको छु भने संसारको जुनसुकै ठाउँमा एक देशबाट अर्को देशमा सैनिक सेवामा जाने परम्परा छ। त्यो सैनिक सेवामा जाने परम्परा भनेको राष्ट्रलाई बिर्सिएर होइन, रोजगारीका क्रममा जाने क्रम हो। त्यही क्रममा भीम बिरही राई जानुभएको थियो। एउटा लाहुरेले पारिवारिक जीवन बिताइरहेको लाहुरेको सोचाइ संवेदना कस्तो हुन्छ, म एउटा कविता पढेर, छोटो कविता पढेर, थोरै पढेर फेरि पनि बताइदिन्छु। लाहुरेली भन्ने कविता के सोध्छ? सधैँ भन्ने गर्थ्यौ, सुख दुःख आँसु हाँसो अनि पीर व्यथामा सदा साथ दिन्छु, बाँचे सँगै बाँच्ने अनि मरे पनि सँगै मर्ने। हरेक श्रीमतीले प्रेमिकाले त्यही त भन्छन् नि। भयो, छाडिदेऊ त्यस्ता भावनाका कुराहरू, अब वास्तविकतामा बाँच्न सिकौँ। अब तिम्रो कोमल नारी शरीर काँडा जस्तै कठोर बन्नुपर्छ, चट्टान जस्तै मजबुत र पहाड जस्तै दृढ बन्नुपर्छ, किनकि तिमी त अब लाहुरेकी अर्धाङ्गिनी भएकी छौ। त्यसैले भल बाढी र हिम पहिरोसित जुहारी खेल्न सक्नुपर्छ। आँधी बेरी बीच उभिएर देशभक्तिको गीत गुनगुनाउनु पर्छ। छातीमा चट्याङको भार सहेर भए पनि हौसलाको झन्डा उठाइराख्नुपर्छ। ज्वालामुखीले पुरिए तापनि हिम्मतको उकालो चढिरहनुपर्छ। लाहुरेले आफ्नो परिवारलाई दिने सन्देश यही हो। यसकारण लाहुरे जानु हुँदैन भन्ने जुन सिद्धान्त थियो, नारा थियो, त्यो गलत थियो। बुवा गए पनि उसले जागिर पो खाएको हो त, देशभक्ति बिर्सिएको छैन। मेरै नाति पनि अहिले युएस आर्मीमा गएको छ, ऊ पनि बन्दुकसँग खेल्दैछ, मेरो माइलो नाति। तर सम्बन्ध हामीसँग छँदैछ। यसकारण त्यहाँ गएर त्यहाँको अनुभूतिलाई अघि देवानजीले पनि भन्नुभयो, इमेजिनेसनल भन्दा पनि इमोसनल जुन एउटा सैनिक जीवनको का संवेदनाहरूलाई जुन बारुदले कोरेका अक्षरहरू लेख्नुभएको छ, यसका लागि फेरि पनि बधाई छ।